यहाँ विरोध गर्नेहरूले कसैले के भन्छ भने सबै पैसा ल्याएर यो मासु भात खुवाएर सबै श्रमदाता, हामीलाई पैसा पनि चाहिएन, दिन मासु भात त दिएको खान्छु नै, तर विदेशले दिएको है, यहाँले मेयर साहबले दिएको नि होइन।
ओहो ल,
नगरपालिकाभित्र एक ठाउँ मात्रै यो चाहिँ नि पार्क, यो ज्येष्ठ नागरिक पार्क बन्यो भने यसले धेरै नै जे होस् सहज गराउनेछ। वृद्धहरूलाई चाहिँ नि अब वृद्धहरूलाई चाहिँ धेरै उनीहरूलाई चाहिँ ऊर्जा जाग्नेछ भन्ने मलाई चाहिँ लाग्दछ है।
यहाँ यस्तो हिलोमा हाम्रो दिदीबहिनी दाजुभाइहरू काम गर्दै हुनुहुन्छ, दर्शक पनि हेर्नु सक्नुहुन्छ।
तपाईँको पछाडि माकुरै माकुरा छ।
हुन्छ, श्रमदान गर्दाखेरि केही हुँदैन भन्दै हुनुहुन्छ हाम्रो बहिनीले। गङ्गेटा कम त धेरै नै रहेछ।
अनि टन्नै छ नि यहाँ, तल 1 केजी जति छ, अझै यहाँ निस्किरहेको छ त्यत्तिकै यत्तिकै हेर्नु नि।
हो रहेछ, आज धेरै निक्ल्यो नि।
भनेपछि यहाँ त सब्जी पनि निक्लेछ त दाजु।
होइन, यहाँ त सब्जी पनि छ, तपाईँको अर्ग्यानिक कुराहरू यहाँ त्यो त छँदै छैन अहिले कहीँ पनि।
अर्ग्यानिक क्र्याब सब्जी।
हामी काम गरेको ठाउँमा यस्तो खेत रोपाइ जस्तो छ होइन, काम गरेको ठाउँमा पनि हामी यस्तो गरी काम गरिरहेको छौँ।
दाइलाई सोधौँ।
खै अब
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ हाम्रो मनि हाङ दाई, केही यसमा केही टिप्पणी दिनु न।
हिलोदेखि डराउँदैन हामी, श्रमदाता हो,
ल सम्पूर्णमा नमस्ते सबैजना। यहाँ जे होस् जति अभियन्ता, श्रमदाता, देशप्रेमी, विकासप्रेमी होइन, सबैजना मनकारीहरू आज चाहिँ यहाँ हाम्रो एउटा परिकल्पना मेयर साहबको भिजनलाई यो भनेको चाहिँ एउटा ऐतिहासिक पार्क बन्दैछ अब होइन, र धरानमा नेपालमा कहीँ पनि छैन
श्रमदाता हो, मान्दिन लाज, मान्दिन दिउँसो
छैन,
होइन यो ज्येष्ठ नागरिक पार्क भनेको, र ज्येष्ठहरूलाई चाहिँ एउटा रमाउने स्थल होइन। त्यसै साथसाथै अब यहाँ चाहिँ एकदमै ऐतिहासिक पार्क बन्दैछ, त्यसको लागि हामी श्रमदानबाट एकदमै तत्पर गरेर यहाँ खटिरहेछौँ। र यस्तो अवस्था छ, हिलाम्मे पुरै छ, माटो हिलो छ, धान रोप्ने छ, कुलो छ, यहाँ सरसफाइ गर्दै हामी यहाँ लागि परेका छौँ एकदमै श्रमदान होइन।
धान रोप्ने जस्तै
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने माथि रक गार्डन, अब श्रम चौतारी भनौँ तपाईँको आरा धरान भन्दा यहाँ स्पेस केही मात्रामा अलिक ठुलो छ होइन, ठुलो छ।
हो, धेरै नै ठुलो छ है।
त्यसले गर्दाखेरि यसले झन् एकदमै धरानलाई सुन्दरता देखाउनेछ र धरानलाई ऐतिहासिक बनाउनेछ यो होइन। त्यसले गर्दाखेरि साह्रै खुसी लागिरहेछ मलाई र यो चाहिँ एकदम ज्येष्ठ नागरिक पार्क बनेकोमा। र भोलिको दिनमा हामी पनि पक्कै जन्मिएपछि एक दिन मरिन्छ र लास्ट इन्डिङमा बुढेसकालको सहारा र रमणीय एकदम दृश्य यहाँ हेर्नका लागि र रमाउनुको लागि केही मात्रामा बुढेसकाल भएपछि कमसेकम एक्लोपनको महसुस हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ एउटा अभियान एकदम राम्रो छ र परिकल्पना राम्रो छ। यो हामी मात्रै होइन, यो चाहिँ पछि योभन्दा पछिकाहरूलाई पनि सम्झिनेछ र हामी अगाडिकालाई पनि सम्झेर यो चाहिँ हामी योगदान र यहाँ श्रमदान गर्दैछौँ र यसरी नै राम्रो हुनेछ भन्ने मलाई चाहिँ लागिरहेछ एकदमै। सबैजना नमस्ते गर्दछु।
जस्तो दाजु अहिले यो नेपालकै पहिलो ज्येष्ठ नागरिक यो मनोरञ्जन पार्क बन्दैछ।
हजुर
अहिले यो बन्दै गर्दाखेरि मेयर साहबले अस्ति पनि भन्नु पनि भयो, यहाँनिर उहाँहरूलाई चाहिँ ज्येष्ठहरूलाई चाहिँ ल्याउने सुविधाको लागि गाडी पनि छ भन्नुभयो।
निःशुल्क
यो चाहिँ अहिले त्यो सेवा हुँदा हुँदै पनि कतिपय टाढाको त आउन गाह्रो हुन्छ, उहाँहरूलाई असहज हुन्छ। तपाईँलाई के लाग्छ यो धरानमा आज यहाँ सुरुवात त भयो, हुँदैछ, बनिसकेको छैन, सुरुवात चरममा छ, तर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ अरू जिल्लामा, प्रत्येक जिल्लामा, प्रत्येक वडामा हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, एकदम त्यो त सही हो, किनकि अब यहाँदेखि सुरु भएको हो नि त, धरानदेखि श्रम अभियान सुरु भएको छ।
हो
हरेक भिजनहरू चाहिँ नि, हरेक परिकल्पनाहरू, विकासको योजनाहरू धरानबाट चाहिँ एउटा श्रमबाट सुरु भएको छ।
हो हो।
त्यसै गरी यो नजायज होइन, जायज कुराहरू मात्रै सबै आइरहेको छ नि त। यो त चाहिने नै हो नि त। एकदमै मान्छे भइसकेपछि हरेक कुरासँग हामी खेलेर चाहिँ जिउनु पर्ने अवस्था आउँछ होइन। त्यसै गरेर गर्दाखेरि हरेक पालिकामा यस्तो कुराहरू चाहिँ मध्यनजर गर्नुपर्छ एकदमै। त्यसमा चाहिँ चेतना भएर हो रहेछ, सही रहेछ भन्ने हिसाबले सबैजना चाहिँ देशभरि नै नगरपालिकाले चाहिँ नि यो कार्य सुरु गर्नुपर्छ र वडा वडामा पनि यसको चाहिँ भिजन ल्याउनुपर्छ होइन। सबैतिर चाहिँ नि एउटा नगरपालिकाभित्र एक ठाउँ मात्रै यो चाहिँ नि पार्क, यो ज्येष्ठ नागरिक पार्क बन्यो भने यसले धेरै नै जोस सहज गराउनेछ। वृद्धहरूलाई चाहिँ नि अब वृद्धहरूलाई चाहिँ धेरै उनीहरूलाई चाहिँ ऊर्जा जाग्नेछ भन्ने मलाई चाहिँ लाग्दछ है। र यो चाहिँ कस्तो भने एउटा अब विकास पनि सम्झिन्छ र यो समृद्धि पनि हुन्छ र मान्छेमा चाहिँ धेरै चेतना पनि आउने कुरा जनाउँछ। र यो चाहिँ कस्तो भने अब बुढेसकालको चाहिँ सहारा भन्ने बित्तिकै यहाँ चाहिँ हाम्रो नगरपालिका हाम्रो प्रमुखज्यूले यो चाहिँ अहिले निःशुल्क होइन बुढेसकालको सहाराहरू चाहिँ जहीँ पनि वृद्ध अवस्था आइसकेपछि उहाँहरूलाई एउटा सहाराको अपेक्षा चाहिन्छ। सहाराको एउटा जस्तो उहाँहरू जस्तो अब यहाँ हेर्नुहोस्, उहाँ खट्नु भएको कति भइसक्नुभयो र उहाँहरू जस्तो भइसकेपछि सबैजना भइन्छ हामी र त्यसको लागि सहारा अहिले हामी श्रमदानमा जति हिँड्छौँ हाम्रो सहारामा उहाँ हिँड्नुहुन्छ होइन, उहाँलाई अलिकति पनि खुसी हुनुहुन्छ, केही मात्रामा भित्रैदेखि जागेर आउनु भएको छ, गर्नुपर्छ भन्ने एउटा उहाँको ऊर्जा जागेर आएको छ। त्यसले गर्दाखेरि एक्लो भएर पनि उहाँ यहाँ आउनुहुन्छ हाम्रो समूहमा। त्यसै कारणले जति यहाँ हाम्रो अब वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक भइसकेपछि यहाँ आएर जे होस् निःशुल्क रूपमा उहाँहरूले हिँड्नु डुल्नु पाउनुभयो भने उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यही खुसी हो सबैभन्दा ठुलो कुरो। हामी पक्कै एक दिन अन्तिम सहारा भइन्छ होइन। त्यसले गर्दा त्यसको लागि चाहिँ नि सबैजना देश प्रेमीहरू, विकास प्रेमीहरू र सबैजना अब आफ्नो कुलपित्र मानिन्छ र हामी पक्कै एउटा वृद्ध भइन्छ, त्यसको नाममा होइन, मेरो बाजेको नाममा अथवा मेरो बोजूको नाममा, मेरो बाउको नाममा होइन यहाँ चाहिँ सहयोग गर्नुहुन्छ भने उहाँहरूले एकदमै खुल्ला, एकदमै यो चाहिँ ज्येष्ठ नागरिक पार्क भएको हुनाले उहाँहरूले एकदम सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेको छ र गर्नु पनि हुनेछ। र सबैजना सुरु पनि भइसकेको छ, कतिजनाले त अब यहाँ आइसक्नु भएको छ दाताहरू होइन।
सुरु नै भइसक्यो।
त्यसले गर्दाखेरि त्यसमा साह्रै खुसी लागिरहेछ, एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि होइन।
जस्तो दाजु मास्लो एसटिभी रक गार्डनहरूतिर मासतिरको एरियामा कतिजना दाताहरूले त्यहाँनिर स्थान नपाउनु भएर उहाँहरूको कतिजनाको दुखेसो पनि छ र उहाँहरूले चाहिँ अब हामीले त्यो स्थानमा पाएनौँ, हामीले बुझ्यौँ, हामीलाई त्यो तल्लो अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दै गर्दाखेरि त्यसमा हामीले ठाउँ पाइन्छ कि पाइँदैन भन्ने खालको क्वेसनहरू छ, जिज्ञासाहरू राख्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ दाजु?
हो हजुर। ए उहाँ होइन, उहाँहरूले एउटा नीति पुऱ्याएर चाहिँ आउनुपर्ने। हाम्रो यहाँ गोपाल सर यहाँको चाहिँ एउटा होइन डिजाइनर हुनुहुन्छ र अब अरू पनि आउनुहुन्छ, उहाँहरूसँग कोर्डिनेसन गरेर पाउनुहुन्छ उहाँहरूले, एकदमै उहाँहरूले पाउनै पर्छ होइन।
डिजाइनर।
जो भित्रै मनदेखि उहाँहरू त आउनु भएको हो नि त, उहाँहरूले यहाँ पाउनुपर्छ। म उहाँहरूलाई सलाम सम्मान पनि गर्न चाहन्छु होइन। त्यसै कारणले अब हामी त एउटा पाखुरा चलाएर श्रमदान गरेर हामी चाहिँ एउटा आर्थिक सहयोग नभए पनि हामी एउटा भित्री मनदेखि चाहिँ नि मनदेखि चाहेर चाहिँ हामी पाखुरा चलाएर पनि श्रमदान सहयोग गरिरहेछौँ होइन। त्यसै कारणले गर्दाखेरि सबैजना आउनु होला, गरौँ होला, सबैजना विरोध चाहिँ नगर्नु होला कसैले पनि होइन। ज्येष्ठ नागरिक भनेको सबै भइन्छ होइन, पार्टी जातितिर नलागौँ, ज्येष्ठ नागरिक सबै भइन्छ। यो ज्येष्ठ नागरिक पार्क भनेको सबैजनाको चाहिँ एउटा साझा हो होइन, सबैजना आएर यहाँ रमाउनु पाइयो। त्यसै कारणले गर्दा सबैजनाले जुट्नुपर्छ र उठ्नुपर्छ, यो बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ एकदमै सबैजना।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
धन्यवाद मनि हाङ दाई।
ओके।
कान्छो श्रमदाता नै भनिदिउँ न होइन,
हाम्रो काजिमान गुरुङ बाजे, हजुर, काली बहादुर, काजी
हजुर, खास मेरो नाम चाहिँ काजी बहादुर गुरुङ हो। काजी
गाजी बहादुर।
बहादुर।
तर मलाई के भन्छ भने मेयर साहबले काजीमान दाई भन्छ, सबै संसारले मलाई चिन्छ र उहाँले गर्दा म अहिले 88 वर्ष, 1994 साल माघ 15 गते शनिबारको हो।
हो,
अनि त्यस कारणले मैले तैँले ढाँटिस भन्छ, मेरो ऊ छ नि त
88 साल पुग्नुभयो।
अब खै
त्यो कन्फ्युजन पनि छ है कतिलाई।
म 84, 85, 86, 87, 88 चाहिँ मलाई सेरादिन भन्छ, तल सेराजेम दक्षिण कोरिया, उसले चाहिँ मलाई यो न्यू लाइफ यङ बनाइदियो।
ए
अनि यहाँ हजुरहरूले संसार देखायो। अनि बल तागत यताउता देखाउने भनेको हाम्रो मेयर साहब, उसलाई चाहिँ म भगवानै मान्छु। म सुरुदेखि यो थोत्रे खुक्री भेरेर हिँड्छु, फाँडफुँड गर्छु। अनि म हरेक ठाउँमा अब भरे जानुपर्छ तल भानु चोकमा सरसफाइ झाडु लगाउनु,
झाडु लगाउनु सरसफाइमा आज
आज सफा बार
सरसफाइ
सफाबार कति बजेबाट बुवा?
5 होला।
5 बजी जान्छ, 6 बजीदेखि सुरु हुन्छ।
यो अहिले तपाईँ एउटा फौजी, एउटा लाउरे मान्छे, लाउरे जीवन बिताइसकेर उमेर जवानी वयस सबै लाउरेमै समर्पित गरेर तपाईँले लाउरे जीवनै बिताएर आइसक्नु भएको छ। रिटायर पनि भइसक्नुभयो, पेन्सन खाँदै हुनुहुन्छ। अहिले यो अब पेन्सन खाएर रिटायर लाइफ बिताइराखेको बेलामा श्रमदानको लहर आयो। अहिले त्यो श्रमदान गर्दा गर्दै फेरि श्रमदानबाटै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। यसमा चाहिँ तपाईँलाई कतिको खुसी लागिरहेछ त?
मलाई त धेरै खुसी लागेको छ। ज्येष्ठ नागरिक मात्रै होइन, सबै नानी युवकहरूले नि आएर बसेर मनोरञ्जन गर्न सक्छ। किनभने म पहिलादेखि श्रमदानमा आउँदाखेरि कोही आउँदैन थियो, अचेल स्कुले केटाकेटी सबै आउनुहुन्छ। तर यहाँ विरोध गर्नेहरूले कसैले के भन्छ भने ओह सबै पैसा ल्याएर यो मासु भात खुवाएर सबै श्रमदाता, हामीलाई पैसा पनि चाहिएन, दिन मासु भात त दिएको खान्छु नै, तर विदेशले दिएको है, यहाँले मेयर साहबले दिएको नि होइन, होइन नगरको हामीले ढुङ्गा बोकेर कति पुल बनायौँ, बाटो बनाउँदैछु, घर वरिपरि भौतिकालाई नि हामी श्रमदाताले बनाउँछौँ।
नगरको बजेट होइन, दाताले दिनुभएको हो। हो हो हो
अनि यहाँ ए उनीहरू यसो ठेक्कापट्टा गरेर हाम्रो खोलाको ढुङ्गाहरू बेच्नु पाइनँ भनेर रिसाउँछ। तर आफ्नो देशको माटो आफ्नै देशमा रहोस् भन्ने हाम्रो ओहो मेयर साहबको नि ओहो। हामीले माटो यो हिलोदेखि हामी घिनाउँदा नि घिनाउँदैन, लाज पनि मान्दैन। ए मेयर साहबले नि यस्तै लुगा लगाएर हिँड्नुहुन्छ, अरू मेयर धेरै भयो तर यस्तो काम गरे त देखिनँ, हो कि होइन?
हो।
उहाँले चाहिँ मलाई म 80 वर्ष बुढालाई सिकाएर म भर्खरकै जस्तो भएको छु।
हो
अब म किनभने म भोकले मर्दैन, उहाँले सिकाउनु भयो श्रम गर्नु। म एक टिन गिटी कुट्यो भने 2 माना चामल आउँछ, एक हप्ता पुग्छ मलाई, त्यति खान्छु। र मेयर साहबले हरेक मलाई मात्रै होइन दुनियाँ संसारलाई देखाउनु भयो। अब काम सिकायो। अहिले बैतडीदेखिको मान्छे नि आएको थियो हिजो, झन्डा टाँगेर उता कहाँ कहाँको मान्छे आउँछ, किन आएको भन्दाखेरि काम सिक्नु आएको भन्छ, यहाँ काम गरेर जानुहुन्छ। यहाँको मान्छेले तँलाई कति दिएछौ पनि भन्छ, नाम लिँदैन म, कति दिएछ दिन्छ नि त, दिनको लाख रुपियाँ दिन्छ।
हो।
अब हामी पैसाको लोभ होइन, हामी आफ्नो पाखुराले चोरेर पनि खाँदैन, मागेर पनि खाँदैन। अब मासु भात दिन्छ, हामी घरैबाट लिएर आएर खानु सक्छौँ भन्दाखेरि पनि दिन्छ, खान्छु, अनि नखाइ हुँदैन।
अनि बाजे बुवा, यो पार्क बनिएकोमा चाहिँ तपाईँलाई कतिको खुसी लागेको छ?
हजुर धेरै खुसी। अब म त के 88 पुगिहाल्यो, अब आज हो कि भोलि, तर मऱ्यो भने त्यो बुढाले नि यहाँ गरेर गएको थियो भन्ने एउटा कीर्ति रहन्छ। तपाईँहरूले नि यस्तो बुढा नै आएर बनाएको हो, मैले नबना नि आएर त्यो बुढाले नि हिलो सोर्यो, झार सोर्यो भन्नु त हुन्छ होला पक्कै पनि।
हो
अनि तपाईँहरूले संसार देखाउने तपाईँहरू हो। मेयर साहबले तागत लगाउनु सिकायो, काम सिकायो। अहिले युकेको गोराहरू आएर यहाँ काम सिकेर मसँगै अस्ति हिलो बग्यो, ओ के अरे मसला।
हो
अनि मैले धन्यवाद भन्दा उसले पनि धन्यवाद भन्थ्यो। एउटा ट्याङ्की बनाएको छ यो 15 नम्बरको उता काठे पुलदेखि उँभो हो, त्यो पुलमा म सुरुदेखि गिटी कुट्नु गएको, धन्यवाद भन्दा भन्दा ट्याङ्की बनाएपछि नामै धन्यवाद ट्याङ्की भएछ।
हो।
उहाँ साहबलाई पनि चिने, उहाँले चाहिँ पहिला गठन गर्नुभएको, अरूलाई म कसैलाई चिन्दैन, उहाँ दत्त साहब र हाम्रो मेयर साहबलाई चिन्छु।
अनि बुवा, यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ होइन, यसमा तपाईँ अरूलाई के सन्देश दिनुहुन्छ?
मैले त भन्छु नि त्यहाँ ज्येष्ठ नागरिक बुढाबुढी मात्रै होइन, सबैले मनोरञ्जन गर्नु सक्छ, सघाउनु सक्छ भने सघाउँदा नि हुन्छ। म त के अब 88 वर्ष पुगिहालेँ, आज हो कि भोलि हो, अब के अरे कालले बाटो देख्दैन, बाजे बजार आउँदैनन् हो कि, बा भरे जानु सक्छ।
हो।
हिजो हिँडिरहेको मान्छे अस्तिको दिन हिँडिरहेको, हिजो मरेर तल लग्यो हाम्रै फौज, ए झन्डा सन्डा लगाएर धुमधाम गरेर उसको छोरीहरू मात्रै रहेछ, 3-4 जना छोरीहरूले लग्यो तल। त्यस्तो छ। अनि मलाई धेरै खुसी लागेको छ। अरू पनि आउनुहुन्छ भाइ बहिनीहरू, सारा संसारकै आएर हेर्छ। अब त्यो माथि हेरिसक्यो, अब यहाँ अहिले
अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्नु आउनुहोस्, पक्कै आउँछ।
आउँछ, आउँछ पक्कै भने आउँछ। अब यहाँ थाहै भएको छैन।
हो।
अनि म त यो सुरुमा उद्घाटनमा आउनु है भनेर मलाई भन्नुभएको थियो। अनि उहाँ हाम्रो महिला सङ्घको अध्यक्षज्यूहरूले उहाँ आएको, त्यो उद्घाटन दिन आएको।
ए
म दिनै आउँछु सुरु सुरुमा।
ल बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हजुर, ल हजुरलाई पनि धेरै धन्यवाद। कता यहाँ छ म त।
ल दर्शकबिन, हामी हाम्रो ज्येष्ठ नागरिक काजिमान गुरुङ बाजेसँग थोरै कुराकानी गरिसकेको छु। यहाँ पछि म तल जाँदैछु है दर्शकबिन। तल चाहिँ अब लगभग अन्तिम अन्तिम चरणमा पुगिसक्नु भएको छ हाम्रो दिदीहरू। यहाँ चाहिँ यस्तो हिलो छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। धान रोप्ने खेत जस्तै भइरहेछ यहाँ होइन। त्यस्तोमा नि हाम्रो श्रमदाता दिदीहरूले चाहिँ यस्तो फाडफुड गरेर चिल्लै बनाउनु भएको छ। यहाँ फेरि गङ्गेटा रहेछ। गङ्गेटा चाहिँ अति धेरै नै रहेछ है। यस्तो ठाउँमा चाहिँ धेरै गङ्गेटा हुँदो रहेछ भनेर थाहा भयो मलाई पनि। त्यहाँ चाहिँ धमाधम श्रमदान हुँदैछ है दर्शकबिन, हेर्नु सक्नुहुन्छ। ओहो ल यसरी रमाइलो, हाम्रो दिदीबहिनीहरूलाई रमाइलो लागेको छ। रमाइलो तरिकाले नै यहाँ श्रमदान गर्दै हुनुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ, यहाँ आएर फ्रेस हुनुहुन्छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ चारैतिर। ओहो कति रमाइलो क्या। ल दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू यसरी चाहिँ सबै जङ्गल फाडेर चाहिँ सफा बनाइसक्नु भएको छ है दर्शकबिन। ल यसरी नमस्कार। ल यहाँ यसरी हुँदैछ है। ल यहाँ यस्तरी हुँदैछ श्रमदान। ओहो ल ल लहरा सबै घाँसहरू उखालेर झाडीहरू उखालेर यता तानेर ल्याउँदै हुनुहुन्छ। यसरी यस्तो छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू लागिपारी हुनुभएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि। यता हिजो यति लामो परदेखि हेर्न सक्नुहुन्छ दर्शक, पर सुरुदेखि ल्याएर चाहिँ यहाँ आज 3 दिन भइसक्यो हाम्रो श्रमदाताहरूले श्रम गर्नुभएको। यहाँ आज लगभग आज सकेन भने भोलि चाहिँ सक्ने रहेछ। यस्तो छ, यस्तो धेरै छ है। सेवारो हौ दिदी। ए ल हाम्रो दिदी नि आएर फाँडफुड गर्दै हुनुहुन्छ, डराउनुहुन्छ, रमाइलै छ हो त। ल लहरा लहरा झाडी रहेछ काट्दै। हाम्रो बाजे पनि आएर कुकुरले लहरा। ल दर्शकवृन्द, यहाँ हाम्रो श्रमदाता दिदीहरू रमाइलो गर्दै यसरी झाडीहरू यसरी यता र उता असार्दै उता फ्याँक्दै हुनुहुन्छ। ल यति धेरैजना आएर यसरी श्रम गर्दै हुनुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ।
है ल, यस्तो छ हाम्रो धरानको विकास, हेर्न सक्नुहुन्छ। ल ओहो ल,
चाउमिन थुपारिदिँदै,
चाउमिन।
चाउमिन भन्यो भने पनि बोक्छन् अरू।
ल राम्रै छ यो पनि। दर्शकबिन हाम्रो दाइले चाउमिन भन्दै हुनुहुन्छ। हुन्छ, चाउमिन भन्दै हुनुहुन्छ हाम्रो दाइले, चाउमिन भन्दै असार्दै हुनुहुन्छ। हो चाउमिन अरे यो। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ चाउमिन घाँस असार्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। ल ल दर्शकबिन, आजको यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि यहाँ हाम्रो श्रमदाताहरूले आएर यस्तो भव्य श्रमदान गर्दै हुनुहुन्छ। र सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।